हेमन्ते प्रथमे मासि नन्द व्रजकुमारिका चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रत। हेमन्त ऋतुको समय आयो। हेमन्त ऋतुमा गोपीहरू यमुनाजीको तटमा गएर कात्यायनी देवीको पूजन गर्दथे। ब्रजवासीहरूले कात्यायनी भगवतीको पूजन गर्दछ। अहिले पनि त्यो परम्परा छ। कात्यायनी भगवतीको बालुवाको प्रतिमा बनाएर यमुनाजीको तटमा चन्दन अक्षताहरूले पूजन गरेर कात्यायनी भगवतीसँग प्रार्थना गर्दथे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। हे कात्यायनी, हे भगवती, हे अधीश्वरी, हे माता, नन्द बाबाका छोरा श्री कृष्ण हामीलाई पति रूपमा प्राप्त हुन्। यस्ता प्रकारले उनीहरूले प्रार्थना गर्दथे। यसरी कात्यायनी देवीको कुमारी गोपीहरूले पूजन गर्दथे। एक दिन यमुनाजीमा स्नान गर्न भनेर गए। कपडा बाहिर राखेर यमुनाजीमा नुहाइराखेका थिए। भगवान श्री कृष्णले वस्त्रहरू लगेर एउटा रुखको हाँगामा झन्डाइदिनु भयो। यो एउटा बालकहरूको लीला। कुमारी कन्या भनेको नि 3-4 वर्षकी छोरीहरूको लीला हो। भगवान श्री कृष्ण भर्खर 6 वर्ष पुग्नु भएको छ, 7 वर्ष पनि पुग्नु भएको छैन, त्यतिखेरको लीला हो। ती देवी गोपीहरूका कपडाहरू लगेर रुखको हाँगामा झन्डाइदिनु। उनीहरूले हात जोडेर प्रार्थना गरे, श्याम सुन्दर ते दास्यः करवामा तवोदितं देहि वासांसि धर्मज्ञ नो चेत राज्ञि ब्रुवामहे। हे श्याम सुन्दर, इमान्दारीसँग हाम्रा वस्त्र दिनुहुन्छ भने दिनुहोस्, नभए गएर राजालाई उजुर गरेर तिमीलाई पक्राउँछु भनेर भने। भगवानले भन्नुभयो, देवी हो, तिमीहरूले वरुण देवताको अपमान गर्यो, अनादर गर्यो, कहिले पनि निर्वस्त्र नुहाउनु हुँदैन। पहिले भगवानसँग सूर्यसँग प्रार्थना गर अनि मात्रै वस्त्र दिन्छु भन्नुभयो कृष्णले। भगवानसँग प्रार्थना गरे, कृष्ण चरणमा लीन भए। वास्तवमा यी साधारण नारीहरू होइन। अहिले हामीले चीरहरण लीलाको कथा सुन्दाखेरि मानिसहरूभित्र चाहिँ यस्तो हुन्छ कि कृष्णले आएर कुनै नारीहरूका कपडा चोरे भन्ने अर्थ बुझिन्छ, त्यो होइन। भगवान श्रीकृष्ण कुनै नारीहरूका साडी चोर्नको लागि आउनुभएको होइन। उहाँ त ब्रह्माण्ड नायक भगवान हरि हुनुहुन्छ। यमुनाजी भनेको के हो भन्दा भक्ति रूपी धार हो। गोपीहरू भनेका साधक हुन्, योगीहरू हुन्, तपस्वीहरू हुन्। जब उनीहरू यमुनाजीमा स्नान गर्न गए नि, भक्ति रूपी यमुनामा प्रवेश गर्नको लागि साथमा पाप लिएर प्रवेश गर्न पाइँदैन, निष्पाप हुनु पर्यो नि। अनि ती जीवात्माहरूले आफूले जन्म जन्ममा गरेका पापहरूलाई चाहिँ यमुनाजीको किनारमा राखेर अनि उनीहरू यमुनामा प्रवेश गरे, स्नान गर्न थाले। त्यतिखेर भगवानले आएर कपडाहरू चोरेर लगेर रुखको हाँगामा झन्डाइदिनु भयो। वस्त्रहरू भनेको पाप हो। हाम्रो शास्त्रले के भन्छ भने पुण्य लुकाएर राख्नु, पाप चाहिँ सबैलाई देखाउनु है। कृष्णले कपडा लगेर अन्तै राख्यो भए पनि त हुन्थ्यो, रुखकै हाँगा चाहिँ किन झन्डाउनु भयो त भन्दा देखाइदिनु भयो। पाप जति अरूलाई देखाउने, पुण्य लुकाएर राख्ने। तर हामी के गर्छौँ? पुण्य चाहिँ सबैलाई देखाउँछौँ। एउटा सानो के काम गरेको हुँदैन, ओहो हल्ला सानो हुँदैन होइन, मैले यति गरेँ उति गरेँ भन्ने हुन्छ नि। तर पाप गरेको छ भने भन्छौँ कसैलाई? कति मजाले पोको पारेर भित्र लुकाएर राख्छौँ त्यो पापलाई चाहिँ नि। भगवान श्री कृष्णले आफ्ना भक्तहरूलाई पवित्र बनाएर आफ्नो चरणमा भगवान श्री कृष्णले सबै गोपीहरूलाई चरणमा स्थान दिनुभयो।
यी गोपीहरू वेदका मन्त्रहरू हुन्। हामीले साधारण नारीको रूपमा कल्पना गर्यौँ भने कृष्ण कथालाई बुझ्न सकिँदैन।